यतिखेर यो घर बनाउने, बिहान कतिखेर उठ्ने, कतिखेर सरसफाइ गर्नुपर्छ भन्ने थाहा छैन तँलाई? तेरो माइत जस्तो हो त्यो मेरो घरमा आमाको सेवा गर्नु पर्ने तैँले। बिहान उठेर दुध खानुहुन्छ कि तातो पानी खानुहुन्छ कि मैले भनेर पर्ने काम हो त्यो मेरो? तेरो आफ्नो के हो कर्तव्य भने?
कस्तो गाह्रो भएको थियो अनि त्यही भएर रातभरि निन्द्रै लागेन।
कसलाई सम्झेर बसेर निन्द्रा लाग्ने तँलाई? नभए निन्द्रा लाग्दैन? दिनभरि काम गरेर थाकेर मान्छेले बाहिर निन्द्रा लाग्दैन? बहाना बनाउनु पर्छ?
कुचो नकुल्चिनु न।
कुचो नकुचेर तँलाई कुल्छु नि, तँलाई लात हान्ने मैले, तँलाई मैले जानेको छ, तँलाई के गर्नुपर्छ मलाई थाहा छ नि। तँसँग सँगै बिहा गरेको पल्लोहरूकी लक्ष्मीले दुईटा दुईटा छोरो पाई, तैँले बल्ल बल्ल तैँले पनि छोरी पाई दुईटा, म अझ मक्ख परेर पनि छोरी पाएर नि तैँले। उसले जस्तो छोरो पाएको भए त मैले तँलाई के गर्थेँ मलाई थाहा थियो नि।
मान्छेलाई जे छ त्यसमै चित्त बुझाउनु पर्छ। हाम्रो दुईटा छोरी छन्, के दिन उमेर गएको छ र, फेरि छोरा भइहाल्छ नि।
अझ ठुली मान्छे हुन्छ छैन त, त्यही भएर तँलाई त मैले यो घरबाट लात हानेर निकाल्न खोजेको हो नि।
मुवा
हजुर,
के गर्दै हुनुहुन्छ?
लसुन छोडाएर बसेको।
आम्मामा, के विधि फोहोर हो घर त, आम्मामा, बुहारी भएको घर त छ्या छ्या छ्या। बस्ने ठाउँ पनि छैन त मुवा, के यस्तो फोहोर यो?
यस्तै हो,
मुवा यहाँ त मलाई आउन मन लाग्छ नि, तर त्यो बिन्तेको अनुहार हेरेर यो घरमा आउनै मन लाग्दैन।
के गर्ने दुले, भोलि साध्य छैन। उसैले दुईटा दुईटा छोरी पाउनु छ, उही ठुलो कुरा गर्छे। तिमी जस्तो भाग्यमानी परिएन। तिमीले त दुईटा छोरै छोरा पाएर तिम्रो सास ससुरा त खुसी छन्, तर मलाई त खुसी जुरेकै छैन।
आ मुवा, दाईको अर्को बिहे गरिदिनु के, ती छोरी त भोलि अर्का घर गइहाल्छन्, एउटा नाति चाहिएन? त्यो बिन्तेलाई यो घरबाट निकालिदिनु। अहिले कति छन् केटी, एउटा राम्रो केटी खोजेर बिहे गरिदिनु न। नातिनी नातिनी भन्दा भोलि पर्सि तपाईँलाई पनि बुढेसकालमा पानी दिने मान्छे नहोला नि, विचार गर्नु है मुवा। तपाईँहरूको यत्रो सम्पत्ति छ, के को लागि हो र? एउटा नाति त चाहियो नि।
अर्ती बुद्धि चाहिँ राम्रो दिके, लक्ष्मी हो लक्ष्मी। ल अब भित्र चिया खान जाऊँ।
नराम्रो कुरा त म गर्दै गर्दिनँ। त्यो बिन्ते चाहिँ कता मुन्टी चाहिँ?
आमा, के भयो तपाईँलाई आज? पुरा सिरियस भएर बस्नु भएको छ त।
सिरियस किन नहुने त छोरा, त मेरो एउटा छोरा एउटा नाति भइदिएको भए म कति खुसी हुन्थेँ होला, मरेपछि स्वर्ग जान्थेँ होला।
ल ल बुढी माउ, धेरै त्यो सानसानो कुरामा मनमा कुरा खेलाउने होइन। नाति भन त भन, के भयो त नि, फेरि हुन पनि त सक्छ नि। यत्रो भर्खर त्यत्रो ज्यान छ, बिहानै उठ्ने, बेलैमा मर्निङ वाक जाने, एक्सर्साइज गर्ने, आफूलाई चिन्ता गर्नुहोस् न। यत्रो घर सम्पत्ति छ त के भयो त आमा? नातिनीहरू छँदैछन्, नाति नभएर के भयो त? भाग्य रहेछ भने फेरि पनि हुन सक्छ, नभए भएन त, त्यसले केही फरक पर्छ र?
आ छोरा, त्यो बिन्तेलाई अलिक कुटाइ पुगेको छैन, अर्को बिहा गर, तै पनि छोरो पाउँछ कि।
आ आमा, त्यो विनितालाई कति कुटु म, कुटेर छोरा पाउने होइन। दुईटा छोरी छँदैछन्, म आफै रोगी छु, आखिर त्यसलाई छोरीले पाल्ने हो। म दुईटा बिहा चाहिँ गर्दिनँ आमा, एउटै थाप्लोमा दुईटा नाम्रो लाउँदिनँ म। जाउँ आमा।
आफै कोरेर बाट्नु पर्दैन त।
मैले हिजो आफै कोरेर बाटेको, बहिनीको नि कोरेर बाटेँ।
आमा हेर न, काम गरेको छु भन्न कम बाटी छ। अनि तिमी चाहिँ किन हेरिबसेको?
मम्मी मम्मी, अब चाहिँ भाइ पाउनु। बाबाले हामीलाई जहिले पनि कुट्नुहुन्छ, अब चाहिँ बहिनी नपाउनु है। मम्मी, हामीलाई बाबाले छोरी भनेर किन हेला गरेको हो? म छोरा भइदिएको भए बाबाले मलाई कति माया गर्नुहुन्थ्यो होला है। त चुप लाएर बस है, मम्मीलाई झन् टेन्सन हुन्छ।
मेरो छोरीहरू कति ज्ञानी छन् है। मेरो सानो छोरी त कति ज्ञानी छ। भोलि पर्सिसम्म यस्तै ज्ञानी हुनु ल। भाइ रहर छ हो, रहर भएर के गर्नु छोरी, आफ्नो भाग्यमा जे छ त्यही स्वीकार्नुपर्छ नि। मलाई त कुनै गुनासो छैन दुईटा छोरी पाएकोमा। अनि आफ्नो बाबाले कुट्नुहुन्छ पिट्नुहुन्छ भन्नुहुन्छ त, मसँग भने पनि गाउँमा गएर काहीँ नभन्नु नि, हाम्रो बाबाले छोरी भएर पिट्नु भयो भनेर ल। घरको कुरा केही भन्नु हुँदैन नि। फेरि अलि चञ्चली छ, घरको कुरा सबै भन्छौ नि तिमी चाहिँ, नभन्नु ल। लक्ष्मी आन्टीहरूले सोध्यो भने केही पनि कुरा नगर्नु, हामीलाई केही थाहा छैन घरको कुरा भन्नु ल।
तँलाई जतिखेर पनि सुतेर खान पर्ने, हँ? तँलाई यहाँ के को लागि ल्याएको मैले? सुतेर खान ल्याएको? मेरी आमा चाहिँ यो घरको नोकर, त चाहिँ मालिक नि। नकचरी आइमै तँलाई लाज लाग्दैन अझै? हँ? त अब यसो सुतेर खाने हो? हँ? सधैँ बहाना बना, तेरो बाबुले कमाएर ल्याएको छ यहाँ? लाज नभए कि आइमै।
कुरा त बुझ्नु आउन पाएको छैन, हात हालिहाल्नुपर्छ त।
तँलाई के हाल्छन्? तँलाई यहाँ काम गरेर चाहिँ नि पकाएर खान ल्याएकै सुत्न ल्याएको मैले?
त्यही त, दुईटा छोरी पाउन्जेल चाहिँ सुतेर खाएको भएन होइन।
धेर नबोल त, नकचरी आइमै। मेरी आमाले दुःख गर्दै पकाएर ल्याइदिए खाने त।
ए नपराउनु।
फेरि बढ्ता बोल्छिस्? हात हाल्नुहुन्छ मलाई? सधैँ बहाना हुन्छ तेरो। अझ हेर्छिस्?
फेरि के को झगडा हो फेरि यो?
जोसुकै होस् त, मेरो घरको झगडा, मेरो स्वास्नीको झगडा, तिमीहरूलाई के भन्छ? म कुटु कि मारु कि झगडा गरौँ कि निधि खोजी गर्नु पर्छ तिमीहरूलाई?
जति कल झगडा गरेर फाइदा छैन, बरु निकाल्दे बाबु, निकाल्दे।
निकालिदिन्छु नि म, निकाले निकाल्नु, ननिकाल्नु ननिकाल्नु।
आमा के भन्नुभएको त्यस्तो? मलाई निकालेर हजुरकोहरू खुसी हुनुहुन्छ?
नगर त मेरो आमासँग मुखमै लाग्छस् त अझै मारिदिन्छु।
मार्न चाहिँ नमार्नु है दाइ, परिएला।
के नमार्नु? अझ हात भन्छ बुढालाई?
मेरो चाहिँ हात छैन।
तेरो हात छ भने जे पनि गर्न पाइन्छ? तँलाई मैले ल्याएको हो यहाँ, यो घरमा काम गर्न ल्याएको, मेरो स्वास्नी होस् त। अझ उल्टीमा हात छर्नु त। नकचरी आइमै किन आउनु तिम्रो?
अब बस, कि छोरी पाउनु मेरो रहर हो?
रहर हो कि बाध्यता हो त्यो मलाई के थाहा हुन्छ? पाउनु पर्यो लक्ष्मी जस्तो छोरो।
कति स्वार्थी पुरुष है, लास।
अडी बढी बढी नबोल्ने, फेरि मुख छ भने जेसुकै नबोल्ने त। तँलाई मसँग झगडा गर्न मुखमुखै लान ल्याएको मैले?
तपाईँहरू चाहिँ आगोमा घिउ थप्न आउनुभएको होला होइन? थप्नुहोस् अझै, के के भन्नु छ भन्नुहोस् न, किन हेरेर बस्नुहुन्छ?
त्यहाँ तँ धेरै बाठी भएर मेरो आमालाई मुखमुख नलाइने मैले भनिदिएको छु नि। छोरो कहाँ गयो भने मेरो आमा हेरेर आएको नि यहाँ।
ल है ल, छरछिमेकमा के भयो भनेर आयो भनेदेखि आगोमा घिउ थपेको हुन्छ, जेसुकै गर।
दिउँसै सुतेर भनेको छ नि तँलाई।
दिउँसो सुत्नुको कारण के हो भनेर पनि सोध्नु न कहिले काहीँ त। हजुरले मलाई कुटे पनि पिटे पनि हजुरको इच्छा पुरा गर्नलाई म छोरा पाउने भएको छु।
ए मुनाको घरमा नि खुसीको खबर पो आउनुभएछ त, नाति जन्मिरहेको छ।
मैले भगवान्सँग प्रार्थना गरेको छु, दुईटा छोरी देऊ भगवान्, एउटा छोरा देऊ हजुरको वंश धान्नलाई। मैले छोरा पाएँ भने त हजुरले कुट्नुहुन्न होला है।
यस्तो कुरा त तिमीले अघि नै भन्नु पर्दैन।
हे भगवान, मलाई यो घरमा सधैँभरि कुटाइ पिटाइ खुवाएर कति राख्छौ? मैले मागेको दिन्छौ भने मलाई एउटा छोरा देऊ यो घरको खुसीको लागि।
आउने बित्तिकै मर्ने गरेर कुट्यो, अब बच्चा तुहाउँछ कि क्या? घाँस काट, पानी परेको छ यस्तो बिना। अब यहाँ के नि एउटा बुढाको भारी बुढा मात्रै काटेर बस्नु जानेको छ, गर्ने केही होइन।
होइन के आउनु लागेको मुवा?
ए बच्चाहरूलाई घाँस काट्न लगाएको,
अनि बिन्तेका दुईजना कहाँ गए?
अस्पताल लिएर गएका छन्,
अनि बच्चा आउनु चाहिँ कहिले रहेछ?
आएपछि थाहा हुन्छ। मलाई त हेर लक्ष्मी कहिले नाति खोलाम्ला जस्तो भइरहेको छ कि। मेरो यी दुईटा नातिनीहरू पहिलाका होइन नाति भइदिएको भएदेखि मेरो यत्रो सम्पत्ति खाने हुन्थ्यो नि है।
अब नाति पाउनु कहिले कहिले, कोक्रो बन्नु अहिले भने जस्तो खुसीले कतै कतै छ बुढी माउ। अब त बिन्तेको अनुहार हेरेर त के बनाउनु तपाईँको लागि भनेर मैले दुई माना घिउ चाहिँ बनाइराखेको छु तपाईँको मुख हेरेर के।
हजुरआमा म काट्छु। ती तैँले भन्दा त धेर मैले काट्थेँ। उहु, तैँले धेरै काम गर्छस्।
म बोक्छु भन्दा नि तिमी मान्दैनौ, अनि के गर्नु त? लु पर्दैन क्या मलाई, काख औँला मार्छ, औँला मार्छ, यता यता माथि माथि हात तेरिका, म बोक्छु नि त। लु हिँड नि त, लु बिस्तारै हिँड। ल मलाई अँगालो हाल नि त, काँध अँगालो, यो दाहिने हात त काँध हाल त। अब घर आइपुग्यो नि, ल हिँड नि, ल हिँड, बिस्तारै हिँडेको यहाँ। आमा, ए आमा, हेर्नुहोस् त यहाँ मैले बुहारी लिएर आएँ, अस्पतालबाट मैले बुहारी लिएर आएँ क्या। अब जना झोल बनाउनु पर्छ।
हजुर।
बिनिता घर कहाँ हो?
ए बिन्दाको घर त माथि हो दाइ। अनि हजुर बिन्दाको को नि?
म दाइ हो।
सुत्केरी भेट्न आउनुभएको होला, भान्जो पाइ बहिनीले भनेर आउनुभएको होला। यत्रै भान्जी बाँकी छ।
भान्जा पाए नि भान्जी पाए पनि बहिनीको ज्यान हल्का भएको छ, यसैमा खुसी छौँ।
हिँड्नु नि दाइ, बस्नु दाइ बस्नु। दाइलाई बाटोमा भेटेर ल्याइदिएको।
आमामामामा दाइ झोलाभरि कोसेली लिएर बहिनी भेट्न आउनुभएको होला। घिउ चाकु मह मिठो मिठो, त्यो पनि गाउँभरि मागेर ल्याएको होला होइन? हाम्रो त विजेतै हुनुभयो क्या यहाँ। यो मागी मागी किन लिएर आउनुपर्छ? कस्ता दिनमा चाहिँ नि माग्न पुगेछु म यस्ता घरमा। दाजु गाउँभरि मागेर हिँड्ने, बहिनी यहाँ छोरी मात्रै पारेर चाहिँ सन्तान बटुल्ने। कस्तो रहेछ मेरो भाग्य पनि क्या, लाज पनि छैन। नमागेर ल्याइदिएको भए नि हुन्थ्यो नि, आफू मात्रै भेट्न आइदियो हुन्छ नि। किन गाउँभरि बिजेत गर्नु? मेरी बहिनी सुत्केरी भई भनेर घिउ चाहियो मह चाहियो भनेर घर घरै जानुपर्छ? दाइ तपाईँ बहिनीको फ्याक्ट्री त राम्रै रहेछ नि, छोरी नै छोरी भान्जी नै भान्जी तपाईँका तिनवटा भइसके, अब दुईटा जति चाहिँ लिएर जाऊ, उहीँ लगेर पाला। अब म सक्दिनँ म यी सबै पाल्न। कुरा बुझ्नुभयो नि तपाईँले?
दाइ, जहिले गाली गर्नुभयो भनेर चित्त नदुखाउनु। हजुरको मेरो त भाग्य नै यस्तो रहेछ। जुन दिन यो घरमा दिनुभयो हजुरहरूले, त्यहाँदेखि म कहिले खुसी छैन। धारे धार रुने ठाउँ नै त छैन नि। माइत आएर रोउँ भनेको एउटा दाई हुनुहुन्छ, दाई नै खुसी हुनुहुन्न। दाईलाई नै समस्या छ, गाह्रो छ, के दुःख दिउँ भनेर आउँदिनँ। दुईवटा भान्जीहरू भए खुसी नै थिएँ। सासू रिसाए नि, ज्वाइँ रिसाए नि, फेरि पनि मेरो भाग्य फुटेर होला भान्जी जन्मिन्। के गर्नु दाइ, आफूलाई त सन्तानको माया जतिवटा जन्म्यो त्यतिवटाको माया लाग्छ। लक्ष्मी, तिमी पनि एउटा छोरी मान्छे हो। सबैलाई छोरा जुरेको हुँदैन, भाग्यमा लेखेर ल्याएको हुँदैन। कोहीको छोरी छोरी हुन्छन्, कोहीको छोरै छोरा हुन्छन्। कति आएर मेरो घरमा तिमीले कुरा सुनाइदिन्छौ, मेरो छोरा छन्, यो छ त्यो छ भनेर। त्यही कुराले मलाई कति पिराउँछ थाहा छ?
तिमी धेरै नगर है बिन्ता, तिम्रो घरमा मैले के पोल लगाइदिएर के तिम्रो घरमा नआइज भन्न खोजेको हो?
कति मेरो घरमा जहिले पनि यो भन त्यो भन, बिन्ता यस्तो भनेर आउँछ। हो, मलाई थाहा छ मेरो माइती गरिब छन्, केही दिन सक्दैनन्। तर पनि लक्ष्मी, तिमी पनि एउटा छोरी मान्छे भएर हेर, के मैले छोरी पाउनुमा मेरो गल्ती हो? मलाई भगवान्ले जे दे त्यही हात थापी। मलाई पनि गाउँघरमा नदिनु, केटो रोगी छ भनेको थियो। बाउ सानोमै बिते, आमा र दाइले होस् राम्रो घर छ भनेर दे। के छोरी पाउनु मेरो दोष हो? तिमी त पढे लेखेको मान्छे, एक दिन कुनै दिन पनि आएर सम्झाएनौ है। मेरो नबुझ्ने श्रीमान र मेरो नबुझ्ने सासूलाई। जान्छु कुनै दिन यो गाउँ छोडेर घर छोडेर जान्छु, तर कुनै दिन नपस्ताउनु। मेरो छोरीले कति राम्रो गरी पालेको रहेछ बिन्तालाई भनेर।
बहिनी चिन्ता नगर तिमीले, छोराले भन्दा छोरीले पाल्छन्।
अनि दाइ, हजुरले फेरि मेरो बहिनी यो घर छोडेर गएपछि कहीँ गएर मर्ली, कहीँ गएर नराम्रो काम गर्ली भनेर नसोच्नु। हजुरको बहिनी निडार छ, कहिले पनि गलत काम गर्दिन।
मुवा के गरेर बस्नुभएको? मलाई त तपाईँको त्यो कान्छी नातिनी जन्मिने बेला चाहिँ मलाई पहिल्यै मन परेको थिएन। त्यो कति अलक्षिणी रहेछ, त्यो जन्मिने बित्तिकै बाउ खाइ, त्यो कोही मरिसकेपछि त्यसलाई चाहिँ के राखिराखे त, त्यसलाई नै निकालिदिनु नि।
गइहाल्यो भने त फेरि एक मुठी पानी नि कसले दिन्छ र मलाई?
आमा, त्यो बिन्तीले भन्दा तपाईँलाई म कति माया गर्छु। देवरको बुहारी भए पनि मैले तपाईँलाई कहिले नराम्रो गरेको छु? म दिइहाल्छु नि।
विनित्या अलक्षिणालाई र यी तिनटा नातिनीलाई निकालिदिइहाल्ने हो। मेरो छोरालाई नि खाइदिए। यत्रो सम्पत्ति छ मेरो, तिमीले पालिहाल्छौ नि।
आमा, तपाईँ भनेको मान्नुहुन्छ भने त्यसलाई एउटा मान्छे लगाइदिउँ र यो गाउँबाट त्यसलाई निकालिदिउँ।
सही भन्यौ लक्ष्मी तिमीले।
काट काट, राम्रोसँग काट घाँस। म भोलि पर्सि सहर गएर धेरै पैसा कमाएर ल्याउँछ नि, तिमीलाई सुखमा राख्छु नि ल।
चाहिँदैन तेरो पैसा, तै राख, हामी घाँस काटेरै खान्छौँ।
नभए चाहिँ दिदी बहिनी जसले पैसा कमायो नि आमालाई सुखसँग पाल्ने हो।
हे भगवान, मेरो छोरीलाई जन्म त दियो, बस्ने खानेको ठेगान नि लगाइदेऊ। तिमीहरूलाई बाबाले बाँच्दा त कहिले पनि छोरी भनेर माया गर्नु भएन, तैपनि उहाँको छोटो आयु रहेछ। मेरो बिहे गरेको श्रीमान हो, बितेर गए पनि स्वर्गको बास होस्। मैले कहिलेकाहीँ अन्जानमा उहाँलाई गाली गरेछु, गलत सम्झेछु भने नि माफ गर्नुहोला। मेरो तिनवटा छोरीलाई बस्ने र खानेको ठेगान लगाइदेऊ भगवान। म के गरौँ, म अन्याय अत्याचारमा परेको छु। यो गाउँबाट चाहिने नचाहिने आरोप लाएर पठाउनुभन्दा त्योभन्दा अगाडि म यो गाउँ छोडेर जान्छु। सुन छोरी, हामी यो घर छोडेर सहर जाने ल। कस्तो भाग्य लिएर आएको रहेछौ तिमीलाई। गाउँ घर सबैले दोष लाउँछौ, यति राम्री छौ।
मम्मी, म सहर गएपछि नि पढ्छु है।
छोरी, सहर गएपछि हामी तिमीहरूलाई पढाउन सक्दिनँ कि भन्ने पिर लाग्छ मलाई। आफ्नो सानोमा बिहे भयो, सधैँभरि सासूको किचकिच, तिमीहरूको बाबाको कुटाइ सहेर यही गरेर बसेको थिएँ। तै पनि मलाई दैवले एक्लो बनाएर तिमीहरूको बाबालाई लग्यो। बहिनीकै बिजोग हुन्छ होला।
मम्मी, म हजुरसित सहर गएपछि हजुरसितै काम गर्छु। मम्मी, हजुर र मैले काम गरेपछि दुईटा बहिनी पढाउन सकिहाल्छौँ नि। म पढेर जागिर खाएर तपाईँलाई पालिहाल्छु नि।
कसैलाई नभन्नु है, घरको कुरा कहीँ लगेर भन्नु हुँदैन नि। बहिनी, तिमी, म, हामी चारैजना सहर जाने, कसैलाई नभनिकन ल। तिमी अलिक छुच्ची छौ नि, फेरि हजुरआमालाई पनि नभन, लक्ष्मी काकीलाई पनि नभन नि। हामी बिहानै उठेर बहिनी बोकेर जानुपर्छ है।